सम्पूर्ण विद्यार्थीहरूलाई welcome छ। धेरै विद्यार्थीहरूले नेपाल आर्मीको सैन्य पदको विज्ञापन कहिले हुन्छ भनेर धेरै मेसेज, धेरै भन्दा पनि धेरै, लगभग मेरो वाट्सएपमा अहिलेसम्म 2500 भन्दा बढीको मेसेज आइसकेको छ। मैले सम्पूर्णलाई जानकारी दिन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु है। म सुरक्षा निकाय अनलाइन तयारीको फेसबुक पेजदेखि तपाईहरुसम्म आएको छु। आज चाहिँ हामी नेपाल आर्मीको सैन्य पदको है, केसको सैन्य पदको विज्ञापन सम्बन्धी चाहिँ छलफल गर्न आइरहेका छौँ है। यो नेपाल आर्मी विज्ञापन सम्बन्धी 2082 है प्रथम पटक चाहिँ विज्ञापन भइसकेको छ भने हाम्रो यो सैन्य पदको दोस्रो पटक विज्ञापन हुन गइरहेको छ। हाम्रो यो विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी हाम्रो लोकसेवा आयोग कार्यालयले चाहिँ वार्षिक कार्यतालिका अनुसार चाहिँ प्रकाशित गरेको हुन्छ। कसले? लोकसेवा आयोगले है। हेर्नुहोस् यहाँ, आर्थिक वर्ष 2082-83 को पदपूर्ति सम्बन्धी जानकारी, केसको त पदपूर्ति सम्बन्धी जानकारी सुरक्षा निकाय तथा अन्य संघीय सरकारी सेवा संगठित संस्था पदहरूको लागि भनेर हाम्रो चाहिँ लोकसेवा आयोग कार्यालयले चाहिँ छुटाएको हुन्छ। यो सुरक्षा निकायहरूको तर्फ सबैभन्दा नि यो संघीय लोकसेवा र सुरक्षा निकायको चाहिँ हाम्रो लोकसेवा आयोग कार्यालयले चाहिँ वार्षिक कार्यतालिका प्रकाशित गर्छ। अब वार्षिक कार्यतालिका भनेको चाहिँ कहिले विज्ञापन हुन्छ, कहिले लिखित हुन्छ, कहिले फिजिकल हुन्छ, यो सम्पूर्ण जानकारी चाहिँ आउने हो है। ल अब हामी हेर्छौँ, हेर्ने यहाँ एकमा छ नेपाली सेना, दुईमा छ नेपाल प्रहरी, तीनमा छ सशस्त्र प्रहरी बल, चारमा छ राष्ट्रिय अनुसन्धान विभाग। हाम्रो सुरक्षा निकायतर्फ कतिवटा विभागहरू छन् त? चारवटा छन्। एउटा राष्ट्रिय अनुसन्धान विभाग, एउटा नेपाल सशस्त्र प्रहरी बल, अर्को नेपाल प्रहरी, अर्को चाहिँ नेपाली सेना है। गएर जम्मा हाम्रो सुरक्षा निकायतर्फ भनेको चारवटा चाहिँ निकायहरू रहेका छन्। अब हामी ढिला नगरी अगाडितिर लाग्छौँ। एकदम भिडियो छोटो गाउने प्रयासमा छु म, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब यो हाम्रो फेसबुक पेज हो। कुन फेसबुक पेज? सुरक्षा निकाय अनलाइन तयारी। के त? सुरक्षा निकाय अनलाइन तयारी भन्नुको मतलब सुरक्षा निकायतर्फ सम्पूर्ण तयारी, अपडेट, विज्ञापन लगायत तपाईलाई जुन कुराको चाहिँ आवश्यक पर्छ त्यो सम्बन्धी चाहिँ यो हाम्रो सुरक्षा निकाय अनलाइन तयारीमा जानकारी हुन्छ। यो कुन फेसबुक पेज हो साथीहरू? तपाईहरूले फेसबुकमा गएर सुरक्षा निकाय अनलाइन तयारी भने सर्च गर्नुहोला, अनि त्यसपछि पेजमा जानुहोला, त्यसपछि चाहिँ यो देखाउँछ। ल अब तपाईहरूले अहिले चाहिँ फलो गर्नु भएको छैन भने यो हाम्रो फलो गरिदिनु होला है। सम्पूर्ण जानकारी तपाईले फलो गरेर हामीलाई म्यासेज गर्नुहोला। धेरै विद्यार्थीहरूले फलो नगरेर पनि धेरै म्यासेज गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हामीले रिप्लाई दिन सकेका छैनौँ। फलो गरेको मात्रै पनि हाम्रो लगभग 1500-1600 म्यासेज आएको छ वाट्सएपमा। त्यो म्यासेज चाहिँ हामीहरू रिप्लाई दिइरहेका छौँ क्रमशः है। ल अब हेर्नुहोस्, यो सुरक्षा निकायलाई चाहिँ तपाईँले फलो गर्नुहोस् है, अनिवार्य फलो गर्नुहोस्। तपाईँ नेपाल आर्मी, सशस्त्र प्रहरी बल, यसै गरी नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभागको तयारी गर्नुहुन्छ भने यो सुरक्षा निकाय अनलाइन तयारीलाई अहिले नै फलो गर्नुहोस्। यहाँ माथि उसमा होला, फलो लेखेको होला, फलो गरिहाल्नुहोस् है। अब हामी जान्छौँ केसमा? नेपाल आर्मी सैन्य पदको विज्ञापन सम्बन्धी। अब नेपाल आर्मी सेनाको चाहिँ हामी छिटो छिटो गरिरहेको छौँ है भिडियो। अब अधिकृत क्याडेटको चाहिँ यो भदौको पहिलो शुक्रबार भइसकेको छ, यो पनि भइसकेको छ। हामीले जवानको मात्र कुरा गर्न गइरहेका छौँ। अब सैन्य पद विभिन्न टेस्ट फलोर्सको प्रथम पटक चाहिँ कहिले भएको थियो त? हाम्रो असोज कार्तिकमा चाहिँ विज्ञापन भइसकेको छ है। पहिलो चरणको विज्ञापन भनेको हाम्रो असोज कार्तिकमा भएको छ भने हामी क्रमशः केसमा जान्छौँ त? दोस्रो पटकको सैन्य तथा विभिन्न टेट फलोर्सको दोस्रो पटक, यो दोस्रो पटक विज्ञापन हुने हो। यो विज्ञापन चाहिँ हाम्रो कहिले हुन्छ त? फागुन चैतमा। फागुन चैतमा भन्नुको मतलब है, यो फागुन चैतमा भन्नुको मतलब कहिले हो त? फागुन अथवा चैतको अन्तिममा खुल्ने हो। फागुनमा किन खुलेन? यो निर्वाचनले गर्दा है। फागुन 21 गते निर्वाचन थियो, त्यो निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै यो सैन्य पदको विज्ञापन भएको होइन। र चैतको चाहिँ पहिलो हप्ता हुनुपर्नेमा चैतको पहिलो हप्ता पनि के भयो त? सरकार गठनमै ध्यान गयो। त्यसैले यसको नेपाल आर्मीको सैन्य पद तथा विभिन्न टेस्ट फलोर्सको दोस्रो पटक विज्ञापन भनेको चैतको अन्तिममा हुन्छ है। अब लिखित परीक्षा वैशाख जेठ लिखित परीक्षा नतिजा प्रकाश असारमा। यो चाहिँ तपाईहरुलाई ध्यान भयो। र अन्य कुराहरू तपाई जुनसुकै कुराहरू पनि लिन चाहनुहुन्छ भने सुरक्षा निकाय अनलाइन तयारलाई।